आफ्नो यहाँ बिहानको अर्ली ब्रेकफास्ट हान्दै आफ्नै भिडियो हेर्दै।
हेलो।
हेलो।
हस्।
हेलो पेमा।
खाऊ, मिठो छ। थाले टल्काउँछ क्या, धुनै नपर्ने जस्तो।
गुड मर्निङ एन्ड साजल सम्पूर्णलाई। अब चाहिँ हामी अब यहाँ लेक साइडबाट निस्केर चाहिँ यो पामे साइडको क्रेजी गएको भन्नेतिर चाहिँ अब ब्रेकफास्टको लागि जाँदैछौँ है। त यतै छौँ हामी। ए, यहाँ रहेछ नि त्यस्तो। फुलहरू नटिप्ने, बिरुवाहरू नखोल्ने, तर यसरी घुम्न चाहिँ पाइन्छ होइन। यस्तो रमाइलो यस्तो छ यो। हामी चाहिँ अर्ली मर्निङ ब्रेकफास्ट गर्दैछौँ यता यो क्रेजी गेको बार एन्ड रेस्टमा। यो यता लेक साइडको च्याटर। अब पोखरा चाहिँ रमाइलो भइरहेछ अर्ली मर्निङ। दामी छ यो च्याउहरू पनि, म च्याउ खतरा छ यहाँ, च्याउ मसरुम।
रिजर्भ गरेको होइन, रिजर्भ चाहिँ भयो।
आइडिया चाहिन्छ। त्यहाँ त चढ्यो कि। अँ, अनि वे वे, नाइस नाइस।
तर मलाई डर लाग्यो यार।
पस्नु भएन। ओ।
पोखराको लेक साइडमा यो रिसोर्टमा आएर चाहिँ आफ्नो यहाँ बिहानको अर्ली ब्रेकफास्ट हान्दै, आफ्नै भिडियो हेर्दै, आफै खाँदै है त खाजा। Good morning from Pokhara. सही छ आजको वातावरण पोखरामा, मिठो भइरहेको छ, एकदम रमाइलो। अब चाहिँ हामी यहाँबाट बिदाबाजी भएर निस्किँदैछौँ। बिदाबाजी भन्दा पनि खास अब ब्रेकफास्ट खाएर भएर अब नयाँ लोकेसनतिर जाँदैछौँ। दामी छ हौ।
जम्प पनि।
के चाहिँ jump? Tusa Thakali. We are going there at Thakali, Tusa Thakali. हामी चाहिँ अहिले कमेरो पोखरा होटेलमा डे 2 एट पोखरा।
पेमा गुरुङले मेरो मोबाइलको चार्जर सब फाल्यो। हेर्नु, पेमा गुरुङ टाउको दुख्यो भनेर रातो भएको सेन्ट हालिदियो। आज मलाई फर्स्ट टाइम पर्फ्युमले टाउको।
अब त बास्नै मन परेन, आनन्दै छ। यस्तै छ। अब the second day आज रमाइलो भइरहेको छ होइन। हामी इभिनिङको टाइममा फेवा लेकतिर वाल्कमा जाँदैछौँ। यहाँ फेरि अब जुत्ता फेरि यस्तो हेर्नुहोस्, अब के भने फ्रम युके अरे, हाम्रै फ्रम कता चप्पल प्याते प्याते। फेवातालमा बसेर यसरी चटपट र पानीपुरी खाएर चट्ट आनन्द लिएर बोटिङको
भाटभटेनी भएको छुट्टै ढुङ्गा।
कोइन हाल्ने हो?
एउटा होला। One coin golden.
के भयो त? खोइ त चल्दैन त।
210 केजी हानिन्छ मैले के?
के भयो त?
210को पावर रहेछ।
कमान पेमा, कमान।
110।
290 केजी।
पावर। ओहो। पर्खी पर्खी एकछिन। हान। आम्मा।
आइसक्रिम खाने हो? यहाँ हो कि? होइन होइन, यो देखेर भने कि।
आइसक्रिम खाने हो?
खाने हो? मभन्दा ठुलो रहेछ, के खाने भयो? अहिले चाहिँ यो तालबाराही मन्दिर आइपुगेको छु। Walking in the street of Pokhara. भोलि चाहिँ ढुस्सो बना। यो चाहिँ यहाँ आरती लाउने ठाउँ रहेछ, डेली आरती रहेछ। हामी चाहिँ अलि ढिलो आइपुगेको अवस्था। We are late. Pokhara सहर हेर्दा लाग्छ रहर।
पोर्क खानेलाई पोर्क स्टेसन।
पोर्क स्टेसन त्यहाँ पारी त। विजय गुरुङ।
बल्ल ट्राई मात्र गर्नलाई घन्टा लाग्छ। सिधाको ब्याङ्क त यहाँ रहेछ। हामीले कहाँ खोजेँ? जाने छैन त ब्याङ्क। म्यानेजर।
आजको हाम्रो खाना चाहिँ यता माया थकालीतिर है त। माया थकाली, हाम्रो खाना चाहिँ माया थकालीमा चट्ट लाएर अब के खाइन्छ, अब बिस्तारै यहाँ मेनु हेर्दैछ।
चट्ट
च्याट्ट लाएर के खाने होला हामी?
के हो? आलु झिङ्गु सुकुटी के हो?
झोला बोकेर टाढै हो, झोला बोकेर।
काठमाडौँ जाने हो।
ए हुन्छ ल, 200 किलोमिटर हो जम्मा, जम्मा 200 किलोमिटर हो।
1 केजी बढेछ। अनि मैले पापड
खासै खान मन त थिएन, अब यो माया थकालीमा आएर चाहिँ मटन खाना खाइदिनु पर्यो च्याट्ट।
के न के
दाइको यता पापड नखाने, ल ठिक छ।
मैले चाहिँ पापड लिगिनँ है।
पेमा नखाने,
नखाने हो।
डाइटिङ।
डाइटिङ हो, ल ठिक छ।
हजुर। मलाई त भएन है।
खाना चाहिँ थोरै खाने हो, अब मिठो मिठो खाने हो, बाँच्नकै लागि खाने हो नि त। त्यही भएर खाना चाहिँ यहाँ चट्ट लगाएर मटन खाएर सेट खाना हो मेरो चाहिँ। च्याट्ट देखाइदियो नि साथीहरूलाई। खाइ ल साथीहरू, खान्छु है। ए दाइ सरी,
किन हेलो
खाइ ल।
हस्
हेलो पेमा।
खाऊ। मिठो छ?
बिहान जस्तो परेर
मनोज दाइ
हेर्नुहोस् त कति छ कचौरा, दाल भात ल्याम्म एकदम थकाली पनि नमिठो भएको त अनि तिमीलाई भोक लागेन?
मिठो छ कि छैन? लाग्छ छैन।
ठिक छ, अर्को थाल ल्याएर बाहिर खान्छु।
पराएको त्यो एउटा चाहिँ।
त्यो भयो नि त। खासै धेरै चाहिँ होइन, 2 डजन चाहिँ थप्यो हो। अब अगाए
यता
म त मान्छे मोटो, त्यसो 20-25 त हानिन्छ घाँस।
आउने छ अझ।
तर गाला नि भुक्क भुक्क देख्दा रहेछ दुईजनाको।
मेरो त गाह्रो छैन सुकेको।
9 किलो घट्यो नि त अनि मनोज दाइ।
ठिक
पोखरा आएर त झन् 5 किलो घट्यो होला। अन्त
त्यत्रो हिँडेको त बेला बेला लेफ्ट साइड हेर न,
5 किलो त पक्कै घट्यो।
2 घन्टा पुरै वाल्क खतरा रहेछ।
अहिले नगएको भएर नि होला।
अनि त्यतातिर अहिले त्यतातिर छ क्या।
अहिले खतरा बनाएको छु म, खतरा लागेको थियो।
गरम गरम। थालै टल्काउँछ क्या, धुनै नपर्ने जस्तो।
थाल चिटिक्क हुनु पऱ्यो नि थाहा थाहासित।
मलाई दाल चाहिँ मन पर्दैन। दाल त कालो भएको थियो नि हिजो व्यञ्जनको। मनोज भाइ अगाडि चाहिँ ढ्याउ निकालिरहेको।
उसले के आलु खुवाएको छ हिजो, सही मिठो छ। भयो पुग्यो।
केसँग खाने यसमा यो टप टप
लुगा र त मिलेछ त एउटै।
के?
ल है त्यो साथीहरू, यो कोरियन डिस हो अरे, किम्ची भात र यो what is this?
यो किम्बाप।
किम्बाप, किम्ची भात।
सुसी भन्दा नि भयो।
किम्ची भात, सुसी, किम्बाप। Oh my God.
Mango juice.
म त टन्नसु खान्न है।
Kimchi rice, sushi.
किम्बाप।
किम्बाप।
यसलाई जापानमा सुसी भन्छ, कोरियामा किम्बाप भन्छ।
कस्तो छ त पेमा टेस्ट? मिठो छ। यो त के भात जस्तो छ त यार।
बिरयानी भात हो।
बिरयानी भन्दा अलिक छुट्टै छ।
टेस्ट गऱ्यो नि।
टेस्ट गर्ने।
यसरी हातले टेस्ट न अलिअलि।
हुन्छ।
बुढी नि लिएर आएको थियो।
यसमा
अनि अन्डा पो छ, अन्डा पो छ त।
यो किम्ची भात हो क्या।
किम्ची भात। Oh my God. मेरो रुमको अवस्था चाहिँ यस्तै छ। हिजो अब आउँदा पानीले भिजेको अलिक, त्यही भएर ज्याकेट यत्तिकै सुकाइदिएर गएको होइन। यस्तो छ। आजको दिन चाहिँ बिहान उठ्यो, मजाले अब घुमफिर गरियो अनि अफिसको कामहरू थियो, कामहरू सकाएर चाहिँ अनि बेलुका लेक साइडहरू घुमफिर गरेर अहिले खानासाना खाएर एकदम फ्रेस अवस्थामा बसिरहेको छु अहिले चाहिँ। ल bye bye, see you tomorrow.